पल शाहलाई सम्मानित उच्च अदालत पोखराबाट रिहा गरेको अवस्था छ, सफाइ दिलाएको अवस्था छ। त्यसलाई हामीले मान्नुपर्छ।
अब सरस्वती
त्यति बेला उनलाई आरोप मात्रै लागेको थियो, तर अहिले प्रमाणको सङ्कलन गरियो, प्रमाणको विश्लेषण गरियो, सम्पूर्ण प्रमाणहरू हेरियो। हेरिसकेपछि के लाग्यो त भन्दाखेरि अब पल शाहलाई गरेको लगाएको त आरोप मात्रै रहेछ, उनी त निर्दोष रहेछन्। पछि आएर होइन रहेछ, मैले गरेको कुरा गलत रहेछ, मैले गलत आरोप लगाएको रहेछु, उहाँले त्यस्तो गर्नु नै भएको रहेछ भनेर अदालतमा आएर ती कुराहरू व्यक्त गरिसकेपछि त अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि लाई हामीले पालना पनि गर्नुपर्छ। प्रमाणहरू, ऐन नियमहरू सम्पूर्ण केलाएर जसरी सम्मानित अदालतबाट फैसला भएको छ, एकातर्फ पल शाहको दृष्टिकोणबाट हेर्ने हो भने उनले आफ्नो तर्फबाट न्याय पाएका होलान् र हिजोको दिनमा पीडित पक्षलाई
गरेका थियौँ, उहाँले भने जस्तै नै ठ्याक्कै त्यसरी नै बहसपछि फैसला पनि भयो र सफाइ पाएर आज मात्रै अभिनेता पल शाह निस्केका छन् र यो विषयमा हामी रहेर कुराकानी गर्छौँ।
के छन् स्वागत योग्य नै भन्नुपर्छ। चित्त नबुझ्ने पक्षलाई चाहिँ त्यसको विषयमा फेरि अन्य मुद्दा गर्न पाउने त्यो व्यवस्था पनि गरेको छ। त्यसैले म सन्दीप लामिछानेको विषयमा पनि म के भन्न चाहन्छु भने निजलाई जुन एउटा पूर्वपक्षको लागि 20 लाख रकम मागेको विषय छ, त्यो 20 लाख रुपियाँ रकमको विषयमा पनि सामाजिक सञ्जालमा के आउँछ कहिलेकाहीँ भने पल शाहलाई 10 लाख माग्यो, सन्दीप लामिछानेलाई 20 लाख, अर्कोलाई 30 लाख। त्यो रकमले के कुरालाई सेक्युरिटी गर्छ भने ऊ यो ठाउँ छोडेर भाग्दैन, मुद्दाको पूर्वपक्ष गरेर बस्छ भन्ने।
तर कतिपयलाई त दर्शकहरू सबैलाई नमस्कार, म लक्ष्मण। यति बेला हामी नेपालगञ्जमा छौँ र जसरी सामाजिक सञ्जालभरि आज दिनभरि हामीले जति जति मोबाइल हेऱ्यौँ त्यति नै एकजना अभिनेता बाल यौन दुरुपयोग मुद्दामा उच्च अदालत पोखराबाट सफाइ पाएर निस्किनु भएको छ पूर्ण विक्रम शाह अर्थात् पल शाह। सामाजिक सञ्जालभरि बधाई दिनेको हिरो पनि छ र त्यत्तिकै नकारात्मक टिका टिप्पणी उनको विषयमा आज दिनभरि नै चर्चा चल्यो र हामीले गत वर्ष पनि एकजना अधिवक्ता उहाँसँग हामीले जुन बहस गरेका थियौँ उहाँले भने जस्तै नै ठ्याक्कै त्यसरी नै बहसपछि फैसला पनि भयो र सफाइ पाएर आज मात्रै अभिनेता पल शाह निस्केका छन् र यो विषयमा हामी रहेर कुराकानी गर्छौँ। सफाइपछि सामाजिक सञ्जालभरि सकारात्मक नकारात्मक टिका टिप्पणी भइरहेका छन्, यो विषयमा पनि बुझ्नेछौँ। एउटा हामीले अदालतले गरेको फैसलामाथि हामीले कति कुरा लेख्न मिल्छ, कति कुरा भन्न मिल्छ र कति कुरा बोल्न मिल्छ, यो विषयमा पनि हामी अधिवक्ता सँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यति बेला जोडिनु भएको छ अधिवक्ता पूर्ण प्रसाद ढकाल हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हुन त पछिल्लो समय सामाजिक सञ्जालभरि आफूले मनबाट जे मन लाग्यो त्यही लेख्ने भन्दा पनि बाहिरी हल्ला जे चलेको छ अथवा मनबाट नचाहेको कुरा पनि लेखि नै हाल्नुहुन्छ, यो कतिसम्म जायज हो र सामाजिक सञ्जालको विषयमा पनि हामी जोडिएर कुरा गर्नेछौँ र विशेष गरी पल शाहको विषयमा रहेर कुराकानी गर्छौँ। स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छ, सबै ठिक छ।
म त लास्ट इयर यही टाइममा सायद हामीले कुरा पनि गरेका थियौँ, ठ्याक्कै एक वर्षपछि हजुरलाई भेट्ने अवसर पनि मिल्यो। गत वर्ष जुन शब्दहरू हजुरले भन्नुभएको थियो अथवा कानुनका धाराहरूमा रहेर हजुरले कुरा गर्नुभएको थियो, ठ्याक्कै एक वर्षपछि पल शाह रिहाई भयो, यो विषयलाई हजुरले कसरी लिनुभएको छ?
यो पल शाहको विषयमा पल शाहलाई हिजो मात्रै सम्मानित उच्च अदालत पोखराबाट उनीमाथि लागेको जति पनि आरोपहरू थियो त्यो आरोपहरू पुष्टि हुन सक्दैन भन्ने मनसायले फैसला भएको अवस्था छ र फैसला बमोजिम निज रिहा भएको छ।
हजुर हजुर हजुर
कानुन बमोजिम भएको त्यो फैसलालाई म सम्मानित गर्छु। पोखरा उच्च अदालतबाट भएको जुन फैसला छ, फैसलालाई हामीले पालना पनि गर्नुपर्छ। प्रमाणहरू, ऐन नियमहरू सम्पूर्ण केलाएर जसरी सम्मानित अदालतबाट फैसला भएको छ, एकातर्फ पल शाहको दृष्टिकोणबाट हेर्ने हो भने उनले आफ्नो तर्फबाट न्याय पाएका होलान् र हिजोको दिनमा पीडित पक्षलाई हेर्ने हो भने पीडित पक्षले पनि त्यहाँ न्याय पाएको मैले महसुस गरेको छु।
हजुर। अब जस्तो पीडित पक्षलाई पनि अब सरासर भन्ने हो भने नाबालिग गायिकाको नाम जोडिएको थियो नै, अब त्यही हिसाबले पनि एक वर्ष नै हिरासत अथवा कारागार नै चलान हुनु पर्यो पल शाहले। अब यो कुरालाई सरस्वती हेर्ने हो भने हिजोको दिनको पीडित र आजको दिनको जो पीडित बनाएको थियो र अब अदालतले सफाइ गरिसकेपछि त यसमा झन् हामीले जुन सम्मानित अदालतले गरेको फैसलालाई हामीले कोट्याइ काट्टै यान त्यान भन्ने कुरा नै छैन। सम्मानित अदालतले राम्रैसँग फैसला गरेको छ, जाँचमा लाग्छ।
तर अब यसको सामाजिक सञ्जाल र विभिन्न दृष्टिकोणबाट हेर्ने जुन एङ्गलहरू लगाइएका छन् नि, कसैले केही भनिरहेको छ, कसैले केही भनिरहेको छ, यो कुरालाई कसरी निहाल्ने त अब हामीले?
अब यसबाट हामीले पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि पल शाह एक वर्ष बसेको जुन बसेको विषयवस्तु छ त्यसलाई म कोट्याउन चाहेँ।
हजुर हजुर
पल शाह एक वर्ष कारागारमा बसेको कुरालाई निर्दोष साबित, सम्मानित उच्च अदालत पोखराबाट निर्दोष साबित भइसकेपछि उनी एक वर्षसम्म कानुन बमोजिम थुनामा बसेको हो, पूर्वपक्षको लागि थुनामा बसेको कुरा हो।
हजुर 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 हजुर
प्रमाणहरू सङ्कलन गर्ने क्रममा सहयोग पुर्याउनको लागि, राज्यलाई सहयोग पुर्याउनको लागि थुनामा बसेको विषय हो।
हजुर
तर निजले हिजोको दिनबाट सफाइ पाइसकेपछि निजले गरेका सम्पूर्ण क्रियाकलापहरू अथवा निजले गरेका निजमाथि लागेका आरोपहरू सबै झुटा हुन् भन्ने कुरा प्रमाणित भयो।
प्रमाणित भयो। हेर्ने हो भने हिजोको दिनमा जुन पीडित, हिजोको पीडित भनौँ, पहिलाको पीडित भनौँ, जो नाबालिग गायिका, अब नाम लिँदा पनि कुनै गाह्रो कुरा रहेन, गायिका समीक्षा अधिकारीले लगाएका आरोपहरू भनौँ अथवा त्यति बेला जुन जुन प्रमाण सङ्कलनका कुराहरू थिए, एक हिसाबले हेर्ने हो भने त पक्कापक्की भए जस्तै लागिरहेको थियो। तर आज सम्मानित अदालतले त त्यसको उल्टो जसरी फैसला गर्यो। यसलाई कसरी निहाल्ने त?
सबैभन्दा पहिला त हामीले के कुरालाई ध्यान दिनु पर्यो भन्दाखेरि जुन पीडित भनेको व्यक्ति हो, पीडित भनेको व्यक्तिले म पीडित होइन भनेर सम्मानित अदालतमा आएर बकपत्र गरेको अवस्था छ।
हजुर हजुर
पीडित भन्ने व्यक्तिलाई हिजोको दिनसम्म आरोप अथवा पीडित भन्ने व्यक्तिले हिजोको दिनसम्म पल शाहलाई आरोप के लगाएको थियो त भन्दाखेरि मलाई फलानु व्यक्तिले जबरजस्ती करणी गर्यो भन्ने कुराको आरोप लगाएको अवस्था थियो।
हजुर
तर त्यो आरोप कहाँ थियो त भन्दाखेरि अदालतभन्दा बाहिर थियो है।
हजुर
अदालतभन्दा बाहिर प्रहरीमा गएर होला, सरकारी वकिल कार्यालयमा होला, त्यो अदालतभन्दा बाहिर त उसलाई विभिन्न किसिमले म्यानिपुलेट गरेर अथवा विभिन्न व्यक्तिहरूले चाहिँ झुटो आरोप लगा भनेर पनि भनेको हुनसक्छ।
एकदम
तर अदालत भनेको मात्र एउटा यस्तो ठाउँ हो जहाँ गएर पीडितले म पीडित हो या म पीडित होइन भन्ने ठाउँ त अदालत हो नि त। अदालतमा आएर तिनी पीडित भनिएकी व्यक्तिले के गरिन् त भन्दाखेरि होइन, मलाई त त्यस्तो पीडा भएकै छैन, मलाई त जबरजस्ती करणी भएकै छैन भनेर भनिसकेपछि उनको कुरालाई, उनको बकपत्रलाई न्यायालयले प्रमाणमा लिएको हो,
केही पनि भएको छैन। हजुर त्यही नै बुझ्नु पर्यो।
त्यही बुझ्नु पर्यो
हजुर, जस्तो सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नेको जमात पनि त्यत्तिकै छ। अब जस्तो कि कसैको घरमा छोरी चेली छैनन् र अब कसरी जोगाउने भन्ने कुरा थियो, तर अदालत, सम्मानित अदालतले के चाहिँ कुरा चाहिँ प्रश्न बनाइदियो भने छोरा मान्छे पनि सुरक्षित छैन, जे गर्दा पनि हुने रहेछ, आरोप लगाउन त सजिलो हुँदो रहेछ भन्ने कुरा त एक हिसाबले त अहिले त पलको जिन्दगी त एक वर्ष त ब्याक भयो नि त।
हो नि।
अब कसरी लिने यसलाई चाहिँ?
एकदम तपाईँले राम्रो प्रश्न उठाउनु भयो।
हजुर
कुनै पनि केटा मान्छेलाई फसाउनको लागि त नेपालको कानुनलाई टेकेर सजिलो रहेछ, सजिलो रहेछ भन्ने कुरा त यसबाट देखियो नि है।
हजुर देखियो।
कुनै पनि एउटा व्यक्तिले मन लाग्यो भने उसलाई आरोप लगाइदिए पनि हुने, फेरि आफूलाई चाहिँ मन लागेन भने होइन उसले गरेको होइन भने पनि हुने, यस्तो किसिमको त देखियो नि त्यो सिनारियो है।
हजुर
यो कानुनी भाषामा हेर्दाखेरि यसलाई के भनिन्छ त भन्दाखेरि हिजोको दिनमा प्रहरी प्रशासनसँग गएर उसले जे कुराहरू व्यक्त गरेको थियो त्यो व्यक्त गरेको कुरालाई ठ्याक्कै डाइभर्ट हुने गरी, अर्थात् त्यो व्यक्त गरेको कुरालाई खण्डित हुने गरी त्यो स्वयं पीडित पक्षले नै केही कुराहरू उसका ती बकपत्रहरूले देखाउँछ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि होस्टेल भन्ने शब्द प्रयोग गरिन्छ।
होस्टेल होस्टेल हजुर
होस्टेल, निज होस्टेल भएको हो, निज होस्टेल भएको अवस्था छ। अब यसमा होइन पीडित पक्ष स्वयंले एउटा हाम्रो दुईटा यसमा हेर्नु पर्यो, हेर्नुहोस् है, दुईटा एङ्गलबाट हेर्नु पर्यो।
दुईवटा एङ्गलबाट
पीडित पक्षले अदालतमा आएर म बलात्कृत भएकी छैन, मलाई त्यस्तो किसिमको व्यवहार गर्नुभएको होइन भनेर भन्छ भने त अदालतले जबरजस्ती होइन तिमीलाई चाहिँ बलात्कार भएकै हो, तिमीले चाहिँ तिमी पीडितै हौ भनेर भन्न मिल्छ?
भएकै हो।
त्यो त मिल्दैन। प्रमाणको सङ्कलन गर्नु पर्यो, त्यो उसको स्वास्थ्य परीक्षणको रिपोर्ट हेर्नु पर्यो, बकपत्र हेर्नु पर्यो। यी तीनवटा मुख्य कडीहरू हुन्छन्।
हजुर
कुनै पनि जबरजस्ती करणीमा मुद्दाको अभियोग आइसकेपछि त्यो अभियोग बमोजिम इस्टाब्लिसमेन्ट गर्नको लागि, त्यो घटना इस्टाब्लिसमेन्ट गर्नको लागि तीनवटा कडी मुख्य रूपमा हुनु पर्यो।
हजुर अब सही या गलत भन्यो भने यही तिनवटा कडीले देखाउँछ।
तीनवटा कडीले देखाउँछ। हेर्नुहोस्, सुरुमा जाहेरी बमोजिमको त के पनि भएन, बकपत्र भएन, जाहेरी दिए अनुसारको अदालतमा आएर बोलिदिनु पर्यो, त्यो देखिन।
हजुर देखिएन।
अर्को महत्त्वपूर्ण कुरा, शारीरिक परीक्षण गर्दाखेरि जबरजस्ती करणी भएको हुनु पर्यो, त्यो कुरा देखियो कि देखेन भनेर हेर्दा त्यो पनि छैन। र तेस्रो मुख्य कुरा चाहिँ घटना विवरण कागज, यसलाई पनि हेर्नु पर्यो। घटना विवरण कागज हेर्नुहुन्छ भने घटना विवरणको कागज गर्ने व्यक्तिहरूले पनि अदालतमा आएर जबरजस्ती करणी भएको कुरालाई इस्टाब्लिसमेन्ट गर्न सकेको अवस्था छैन। त्यसपछि यसका आधारमा के गरियो त भन्दाखेरि पल शाहलाई सम्मानित उच्च अदालत पोखराबाट रिहा गरेको अवस्था छ, सफाइ दिलाएको अवस्था छ।
हजुर।
त्यसलाई हामीले मान्नुपर्छ।
अब सरस्वती हेर्ने भने मैले अघि पनि यो प्रश्न जोडिसकेको थिएँ। अदालत, सम्मानित अदालतले फैसला गरिसकेपछि यो कुरो चाहिँ जजसम्म पुगेको छ अथवा जहाँ पुग्न थियो त्यहाँसम्म पुगेको छ। तर सामाजिक सञ्जाललाई हेर्ने हो भने सामाजिक सञ्जालको अघि हामीसँग अनौपचारिक रूपमा कुरा पनि चल्यो। अब त्यहाँ हेर्ने हो भने यो तरिकाले भएन भन्नेको पनि जमात छ। त्यो कतिसम्म लेख्न हुने या नहुने, अथवा कानुनलाई मान्ने या नमान्ने, अथवा सम्मानित अदालतलाई मान्ने या नमान्ने भन्ने कुरा पनि त कानुनभित्र छ नि त चाहिँ। यसलाई कसरी हेर्ने?
तपाईँको कानुन चलाउने भनेको चाहिँ एउटा सामाजिक सञ्जालले हो। कानुन चलाउने, कानुनमा के हुनुपर्छ, के फैसला गर्ने भन्ने कुरा चाहिँ सामाजिक सञ्जालले निर्धारण गर्ने विषय हो। त्यो त सरासर गलत छ नि,
यहाँ त जे लेख्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने खालको भयो नि त।
त्यो त गर्न मिलेन। तपाईँको रुल अफ ल हुनुपर्छ, तर यहाँ के छ त भन्दाखेरि रुल अफ ल होइन कि हुल अफ ल, हुलले जे भन्यो त्यही चाहिँ कानुन हुन्छ हो। केही कुराहरू आएका छन्, मैले पनि सामाजिक
के कुराहरू त हुलसँग मात्रै पनि जोडिएका कुरा छ नि त। अब गलत हुँदाहुँदै पनि के कुरा हुलसँग पनि त जोडिएका कुराहरू पनि त छन् त, के के इक्जाम्पल दिने हो भने होइन र।
हो।
अब त्यो हिसाबले हेर्ने हो भने त एक हिसाबले लेख्नु मात्रै ठुलो कुरा होइन कि कतै उहाँहरूको मनमै पुगेको कुरा अदालतले बुझिदिएन कि भन्ने कुरा त त्यो प्रमाणित हिसाबले भएन। तर कतिपयका त त्यसमा पीडा पनि भएर पुग्नु
अब हेर्नुहोस् है, सम्मानित उच्च अदालतसम्म पुग्ने बेलासम्म कतिवटा आँखाले त्यो मुद्दालाई हेऱ्यो। सबैभन्दा पहिला त जिल्ला अदालतले हेऱ्यो, जिल्ला अदालतले एक किसिमको निर्णय गर्यो होइन। जिल्ला अदालतबाट पनि जबरजस्ती करणी भएको भन्ने विषय कहीँ कतै देखिएन, कहीँ कतै देखिएन।
हजुर हजुर
तनहुँ जिल्ला अदालतले सफाइ दिएको अवस्था छ। नवलपुर जिल्ला अदालतबाट के भयो त भन्दाखेरि बाल यौन दुरुपयोगसम्ममा सजाय हुनुपर्छ भन्ने निष्कर्ष निकालेको अवस्था हो।
हजुर
तर त्यसपछि पोखरा उच्च अदालतमा आइसकेपछि त्यहाँ पनि एकजना मात्रै न्यायाधीशले गरेको विषय होइन यो।
उच्च अदालत। हजुर
सबैभन्दा पहिला त त्यो झजी हुँदाखेरि सुरुमा एकजना न्यायाधीशले चाहिँ दुईजना न्यायाधीशले झजी गरेको विषय छ यो। त्यसपछि ती बाहेक फेरि थप दुईजना न्यायाधीशबाट चाहिँ हिजोको दिनमा फैसला भएको विषय छ। भन्दाखेरि दुई दुई चारजना न्यायाधीशले हेरेको विषय, एनालाइसिस गरेको विषय, ती प्रमाणहरू कोट्याएको विषय छ।
हजुर।
यसमा हामीले त्यो कुरालाई चाहिँ के कुरा मान्नुपर्छ भने त्यहाँ भएको फैसला स्वीकार गर्नुपर्छ, स्वीकार योग्य छ होइन। जसलाई पीडित, जो पीडित हो, पीडितलाई चित्त बुझेन भने जाने निकायहरू छन् नि, सर्वोच्च अदालतमा जान सकिन्छ, त्यो बाटो त खुल्लै छ नि।
अब मान्छेले कानुनको नजरमा सजिलो बुझ्ने तरिकाले भनिदिनुहोस्। अब सबै कानुनको नजरमा कानुन नबुझेको पनि हुन सक्नुहुन्छ। अब सिधा हिसाबले नै भन्नुपर्दा अब जो पीडित भने कि व्यक्तिले आफूलाई चित्त नबुझेको खण्डमा अझै एउटा बाटो त खुल्लै छ नि त, होइन र?
हेर्नुहोस्, पीडित भनेको व्यक्तिले त के भनिसक्यो भने मलाई जबरजस्ती भएको छैन।
हजुर छैन।
सामाजिक सञ्जालमा मैले पीडित भनेकै व्यक्तिको के हेरेको थिएँ भने दाई आज रिहा हुनुभयो, मलाई एकदमै खुसी लागेको छ भन्नुभएको छ उहाँले, उहाँ त खुसी हुनुभएको छ। जुन बेला आयो, जुन बेला चाहिँ त्यो घटना घट्यो भनेर आइयो, त्यति बेला चाहिँ हुनसक्छ मान्छेको मनोभावना चेन्ज हुन्छ। त्यति बेला हुनसक्छ कुनै सिम्पाथी पाउनको लागि, कुनै एउटा थप कुनै उद्देश्यको कारणले उहाँले चाहिँ जाहेरी दिएको अवस्था हुनसक्थ्यो। तर उहाँ चाहिँ पछि आएर होइन रहेछ, मैले गरेको कुरा गलत रहेछ, मैले गलत आरोप लगाएको रहेछु, उहाँले त्यस्तो गर्नु नै भएको रहेछ भनेर अदालतमा आएर ती कुराहरू व्यक्त गरिसकेपछि त अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पल शाह निर्दोष भएकै कारणले उच्च अदालतबाट सफाइ पाएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यो फेसबुकमा तथा ट्विटरमा, विभिन्न सामाजिक सञ्जालमा, यसै गरी टिकटकमा पल शाहको बारेमा नेगेटिभ कुराहरू गर्नुको कुनै अर्थ छैन, कुनै पनि तुक छैन।
अब कानुनको नजरमा बाल यौन दुरुपयोग भने चाहिँ के? अब जस्तो कि बाल यौन दुरुपयोग सबैले आरोप लाउँदै जाने हो भने त को बच्ला र यहाँ? कानुनको नजरमा के?
अब यस्तो छ, अब यस्तो हो, त्यहाँ बाल यौन दुरुपयोग भयो कि भएन, जबरजस्तीकरण भयो कि भएन, पीडितले स्वयं आएर मलाई जबरजस्ती करणी पनि भएको होइन, कुनै किसिमको दुरुपयोग पनि गर्नुभएको छैन भन्दा भन्दै कुनै तथ्यको कारणले होइन, कुनै तथ्यको कारणले कुनै एउटा अदालतलाई, एउटा तल्लो प्रमाणको व्याख्या गर्ने एउटा अदालतको, एउटा तल्लो अदालतलाई त्यस्तो लागेको खण्डमा उसले गरेको त्यस किसिमको फैसला गरेको अवस्था थियो। तर त्यो फैसला चाहिँ पनि मिलेको होइन रहेछ। निजले त बाल यौन दुरुपयोग पनि गरेका होइनन्, जबरजस्ती करणी त झन् गरेकै होइन, त्यो कुरा त पीडितकै वक्तव्यबाट पनि देखिसक्यो भन्ने कुरा त आयो नि। त्यसैले यो भिन्दा भिन्दै विषयहरू हुन्, भिन्दा भिन्दै विषयहरू हुन्। भिन्दा भिन्दै विषयहरूलाई केलाएर हेर्ने हो भने पनि हामीले अब समग्र रूपमा हामीले यति बुझ्नुपर्ने कुरा हो कि आम दर्शकले, आम जनताले बुझ्नुपर्ने कुरा के हो भने कसैलाई पनि आरोप लगाएर मात्रै त्यो पुष्टि हुने होइन। हिजोको दिनमा आरोप मात्रै लागेको थियो। जति बेला पल शाह पूर्वपक्षको लागि कारागार गएका थिए त्यति बेला उनलाई आरोप मात्रै लागेको थियो। तर अहिले प्रमाणको सङ्कलन गरियो, प्रमाणको विश्लेषण गरियो, सम्पूर्ण प्रमाणहरू हेरियो, हेरिसकेपछि के लाग्यो त भन्दाखेरि अब पल शाहलाई गरेको लगाएको त आरोप मात्रै रहेछ, उनी त निर्दोष रहेछन् भन्ने कुरा चाहिँ देखियो।
हजुर एउटा कानुन केलाएको व्यक्ति, हाम्रो समाज कतातिर जाँदैछ त? किनभने पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने त यस्तै घटनाक्रम त हुँदै नै गएका छन्। हाम्रो समाज कतातिर जाँदैछ?
अब हेर्नुहोस्, यसको पनि दुईवटा पाटो छ। एउटा हामीले के बुझ्नुपर्छ भने समाजमा एकातर्फ जबरजस्ती करणी जस्ता घटनाहरू घटी पनि राखेको छ, घटी पनि राखेको छ,
घट्दै घटेको छैन त भन्ने नै होइन,
भन्ने नै होइन, जबरजस्ती करणीको घटनाहरू घटिराखेको छ। र अर्को पाटोलाई लिएर हेर्नुहुन्छ भने कतिपय सहमतिमा भएका है, अब नाबालकको हकमा मैले भनिनँ, साबालककै हकमा सहमतिमा भएका घटनालाई पनि पछि गएर आरोप लगाएर बार्गेनिङ गर्ने, पैसा माग्ने यस्ता घटनाहरू पनि घटिराखेको छ। त्यसैले तपाईँले तथ्याङ्क हेर्नुहुन्छ भने पनि जबरजस्ती करणीका मुद्दाहरू लगभग लगभग धेरै मुद्दाहरू, मैले ठ्याक्कै त यो डाटामा मैले दिन सकिनँ, तर पनि 60% भन्दा धेरै मुद्दाहरू ती सम्पूर्ण आरोपहरू जुन लगाइएको छ ती सबै आरोपहरू पुष्टि भएको अवस्था छैन अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने,
किनभने यो आरोपमै सीमित भइरहेको छ प्रायः जसो।
आरोपमै सीमित छ।
अब अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, हजुरले कति बोल्न मिल्छ? क्रिकेटर सन्दीप लामिछानेको विषयमा पनि अघि हामीले अनौपचारिक रूपमा अलिकति कुरा पनि गऱ्यौँ। यो विषयलाई कसरी एनालाइसिस गर्नुभएको छ हजुरको नजरमा चाहिँ?
अब हेर्नुहोस् है, अब
हजुरको नजर भनौँ अथवा कानुनकै नजरमा पनि छ।
म यसलाई दुईवटा कुराले म यहाँ तपाईँहरू सामु, दर्शक सामु म के भन्न चाहन्छु भने निजको मुद्दा अहिले चलिरहेको अवस्था छ। सम्मानित पाटन उच्च अदालतबाट निजलाई 20 लाख रुपियाँ धरौटी र केही त्यसमा शर्तहरूसहित त्यो धरौटी माग गरेको विषय छ र निजको मुद्दा सम्मानित सर्वोच्च अदालतमा पनि अहिले फेरि अर्को सुनाइको चरणमा छ। कानुनको पाटोलाई हेर्ने हो भने कानुनको पाटोबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिलाई थुन्नु मात्रै अन्तिम विकल्प होइन, थुन्नु अन्तिम विकल्प होइन। थुन्नुभन्दा बाहिर उसलाई आरोप प्रमाणित नहुने बेलासम्मको लागि अन्य कुराहरू धरोटी माग गर्ने, साधारण तारिकमा राख्ने यी व्यवस्थाहरू पनि छन्, कानुनमा यी व्यवस्था पनि छन्। त्यही व्यवस्था बमोजिम निजलाई चाहिँ धरोटी माग गरिएको हो र निजको हकमा के हुन्छ भन्ने कुरा त प्रमाण सङ्कलन हुने क्रममा छ। जब प्रमाण सङ्कलन हुन्छ त्यो प्रमाण सङ्कलन भएका प्रमाणले के देखाउँछ, निज निर्दोष हुन् या निर्दोषी हुन् भन्ने कुरा त्यो देखिसकेपछि मात्रै यसको निकोल गर्न सकिने विषय हो। अहिले हामीले के भन्न सक्छौँ भने अदालतबाट जुन कुरा भएको छ त्यसलाई हामी सम्मान गरौँ, सम्मान गर्नुपर्छ। भोलि सर्वोच्च अदालतले एउटा निर्णय गर्ला, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। रुल अफ ललाई हामीले मान्नुपर्छ, मानव अधिकारलाई हामीले रक्षा गर्नुपर्छ। मानव अधिकार र रुल अफ ललाई टेकेर अगाडि बढेका यस्ता निर्णयहरू, यस्ता फैसलाहरू जुन स्वागत योग्य छन्, स्वागत योग्य नै भन्नुपर्छ। चित्त नबुझ्ने पक्षलाई चाहिँ त्यसको विषयमा फेरि अन्य मुद्दा गर्न पाउने त्यो व्यवस्था पनि गरेको छ। त्यसैले म सन्दीप लामिछानेको विषयमा पनि म के भन्न चाहन्छु भने निजलाई जुन एउटा पूर्वपक्षको लागि 20 लाख रकम मागेको विषय छ, त्यो 20 लाख रुपियाँ रकमको विषयमा पनि सामाजिक सञ्जालमा के आउँछ कहिलेकाहीँ भने पल शाहलाई 10 लाख माग्यो, सन्दीप लामिछानेलाई 20 लाख, अर्कोलाई 30 लाख। त्यो रकमले के कुरालाई सेक्युरिटी गर्छ भने ऊ यो ठाउँ छोडेर भाग्दैन, मुद्दाको पूर्वपक्ष गरेर बस्छ भन्ने।
तर कतिपयलाई त फेरि धरौटी भन्ने बित्तिकै यो दोषी नै हो भनेर करार गरिसकेका हुन्छ नि त मान्छेहरूले, त्यस्तो सोच लाग्दो रहेछ। अझ हजुरले कुरा जोड्दै हुनुहुन्थ्यो, यो धरौटी भनेको चाहिँ हजुरले भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गरिदिनुहोस्।
यो धरौटीको विषय भने त जस्ट यो सेक्योरको लागि सेक्युरिटी जस्तै सम्झिनुपर्छ। यो भोलिको दिनमा नसकुन्जेलसम्म होइन, भोलिको दिनमा मुद्दा प्रमाणित भए तापनि मुद्दा प्रमाणित नभए तापनि त्यो फिर्ता हुन्छ।
नसकिन्जेलसम्म।
मुद्दा अन्तिम हुँदाखेरि त्यो फिर्ता हुने विषय हो।
दर्शक महानुभावहरू, हामी जसरी अधिवक्ता पूर्णप्रसाद ढकालसँग रहेर कुराकानी गऱ्यौँ र पूर्णप्रसाद ढकाल जसको अन्तर्वार्ता पहिला पनि राखेका थियौँ र आज हामीले यहाँ उहाँसँग भेटेर धेरै दर्शक सामु यो विषय राख्न खोजिरहेका थियौँ र हामीले राख्यौँ। अहिले पल शाहका शुभचिन्तकहरू अथवा उहाँका समर्थकहरू भनौँ अथवा सबै खुसी हुनुहुन्छ र आज तनहुँ जिल्ला अदालतबाट उहाँ रिहा पनि भइसक्नु भएको छ र उहाँ चाहिँ खुसी साथ घर पनि पुग्नुहुनेछ र अब फेरि पुनः उहाँ चाहिँ आफ्नै क्षेत्रमा लाग्नुहुनेछ भन्ने विश्वास गरेका छौँ र धेरैले फेरि चाँडै स्क्रिनमा देख्न पाउनुहुन्छ। यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद।